2053 साल असोज 4 गते दिल्लीमा गएर महाकाली बेचेको शेरबहादुर देउवालाई घरमै, यही जनता हुन्, घरमै हिजो चिरपटले हानेर राम धुलाइदिएका थिए। भ्रष्टाचार गरेको काण्डमा जेल पर्छु भन्ने डरले देश छोडेर भागेका थिए। उनी सम्पूर्ण व्यवस्था सिस्टम मिलाएर आए होला सायद, वा आफू सुरक्षित हुने शर्तमा मात्रै नेपालमा आउँछु भनेको थिए। तर एयरपोर्टमा यो एउटा जुन स्वागत देखियो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको स्तर कुन लेभलको छ भन्ने कुरो यसले प्रश्न पारेको छ।
तर शेरबहादुर देउवाले छ नि आम नागरिक सरह आजीवन नेपालमै बस्ने भनेर अठोट गर्नुभएको छ। करिब करिब राजनीतिबाट सन्यास लिने उहाँले अनौपचारिक घोषणा गर्नुभएको छ। तपाईँलाई के लाग्छ, उहाँले राजनीति छोड्नु होला त?
होइन, मर्नुभन्दा अगाडि त राजनीति छोड्दैन।
त्यस्तो व्यक्ति हो उहाँ?
अब आजीवन भन्दै गर्दाखेरि अब बाँच्छन् नै कति भन्ने कुरा हो, बोल्दा बोल्दै र्याल चुइन्छ। यो 80-82 कति वर्ष भइ नै सके, अब बाँच्छन् नै कति त्यो मान्छे, सुन्नुहोस् न।
भौतिक कुरामा नजानुहोस् न पत्रकारज्यू।
त्यस कारणले जसले पटक पटक राष्ट्रघात गरेछ, देशद्रोह गरेछ, उनीहरूकै पक्षमा तपाईँहरूले प्रश्न सोध्नु भएको छ भने जनताले उनीहरूकै कुरा सुन्न चाहेका छन्, अनि नै तपाईँहरूले प्रश्न सोध्नु भएको छ। जनस्तर के छ, कार्यकर्ताहरूको तपाईँको चेतनाको स्तर के छ भन्ने कुरो यसले प्रस्ट्याउँछ। बिस्तारै नेपाली जनतामा चेत खुलेपछि चाहिँ यसो नगर्लान् कि भन्ने मलाई निकै नै दुःख लागेको छ। साँच्चै भन्दाखेरि एयरपोर्टबाट त्यो भ्रष्टाचारी जसले पक्राउ पर्छु भन्ने डरले उपचारको नाममा 4-4 महिना विदेश बसेर आयो।
5 महिना, 5 महिना।
170 दिन।
विगत लामो समयदेखि देश लुटेको पैसा सायद उतै व्यवस्थित गरेर आयो। त्यो मान्छेलाई स्वागत गर्ने मान्छेहरू पनि देखियो कि यो चाहिँ विडम्बना छ देश।
तर स्वागत गर्ने मान्छेलाई देख्दाखेरि तपाईँले दया मान्नुपर्ने अवस्था कसरी आयो भने क्या? आफ्नो इच्छाले स्वागत गर्न पाइयो नि। यहाँ त एमालेको नेता पनि स्वागत गर्न गयो नि, हजुर देख्नुभयो कि भएन?
उसको चेत त्यही त। अब हामी सबै अपराधी मिलेर चाहिँ हामीमाथि कारवाही गर्ने विरुद्ध लाग्नुपर्छ भनेर गएका हुन्।
ए अपराधी नै भनिदिनु भयो तपाईँले।
तपाईँले हिन्दी फिल्महरू हेर्नु भएको छैन?
कुन फिल्म?
गुन्डाहरूले सबै गाउँमा आतङ्क मचाइरहेको छन्। एउटा गाउँमा एउटा हुन्छ, एउटा गाउँमा एउटा हुन्छ, अर्को गाउँमा अर्को हुन्छ। जब एउटा हिरो जन्मिन्छ उसले चाहिँ सबै गुन्डाहरूलाई तल आउँदै गएपछि अब हार्ने निश्चित भएपछि के गर्छन् भने सबै गुन्डाहरू एक ठाउँमा आउँछन्। अहिले यही हो, देउवा, प्रचण्ड, ओली एक ठाउँमा आउने भनेको त्यही नै हो। त्यसमा पनि यो खासै ठुलो आपत्ति रहेन। जुन लेभलको आज कार्यकर्ताहरूको उपस्थिति देखियो, नेपाली काङ्ग्रेसले अझै पनि आफ्नो खाल्टो आफै खन्दैछ त्यो कार्यकर्ताहरूले जस्तो लाग्छ मलाई।
ए भनेपछि शेरबहादुर देउवालाई स्वागत गर्न एयरपोर्टमा लागेको भिड, भएको क्रेज, गरिएको नाराबाजी
त्यो क्रेज होइन, त्यो दलाली हो,
दलाल हो। अनि फुलमाला लाउन आउने पनि दलालै हुन् त।
दलाली नै हुन्।
तर शेरबहादुर देउवा त नि मिलाएर लान सक्ने नेता हुन् भनेर
तपाईँलाई एउटा कुरो, उनी 5 पटक प्रधानमन्त्री भए, उनका समर्थकहरूलाई उनले विगत 35 वर्षदेखि जब 46-47 सालपछिको कुरा म तपाईँलाई भन्छु, म आफै पनि यो भुक्तभोगी हो, मलाई आफैलाई थाहा भएको कुरा हो।
हो त।
हजारौँ कार्यकर्ताहरूलाई महिनामा एक दिन गएर सही हिसाब गरेर तलब खाने बनाएका छन्। ती मान्छे त गइहाल्छ नि उसलाई सिग्नेचर गर्नलाई, कुरा बुझ्नुभयो नि।
त्यस्ता कार्यकर्ता हुन् त्यसो भए।
त्यस्ता उनीहरूले त्यो भर्ती केन्द्र, कर्मचारी भर्ती केन्द्रको नाममा आफ्नो कार्यकर्ता भर्ती गरेका थिए, जसले जीवनभरि शेरबहादुर देउवाको नामबाट महिनामा लास्टमा दिन गयो, हाजिरी गरेर तलब थापिरहेको थिए, उनीहरू त गइहाल्छ नि।
शेरबहादुर देउवाको तपाईँले क्रेज देख्नुभयो होला, एयरपोर्टमा हजारौँ युवाहरूले स्वागत गरे। अब खासमा उहाँको क्रेज देख्दाखेरि चाहिँ रवि र बालेन जतिको क्रेज रहेछ, उहाँलाई मन पराउने मान्छे, चाहने मान्छे पनि धेरै रहेछन् भन्ने सन्देश हो कि यो के हो खासमा? तपाईँ हामीले नबुझ्या भन्दा बढी भिड देखियो त।
होइन, नेपाली जनता हुन्, हर्क साम्पाङ राईको पछि पनि जनता नै छन्, बालेन शाहको पछि पनि जनता नै छन्, ओलीको पक्षमा पनि त्यही जनता देखिन्छन्, अब अहिले देउवाको पक्षमा पनि देखिए।
हजुर हजुर हजुर
विडम्बना त के छ भने भावी प्रधानमन्त्री शेरबहादुर देउवा भन्दै पनि नारा जुलुस हुँदै थियो त्यहाँ।
हो त।
अब योभन्दा अगाडि 5 वर्ष 5 पटक उनी प्रधानमन्त्री हुँदा देशलाई के दिए भन्न खोजिएन। सबैभन्दा अर्को ठुलो कुरो के रह्यो भने सुदूरपश्चिमबाट प्लेन रिजर्भ गरेर मान्छेहरू उनलाई स्वागत गर्न आइपुगे काठमाडौँ। त्यो भिडियो मैले एकचोटि हेरेका थिएँ।
हो।
त्यहाँका जनताहरूले त्यो महाकालीको सम्झना गर्छन्, कोही कोही जो जेन्युन छन्, जो देशलाई माया गर्छन्।
तर यति यति ठुलो सङ्ख्यामा गए कि तपाईँले जुन भन्नुभयो नि तलब थापेका, भत्ता थापेका, तिनका झोलेहरू भन्नुभयो नि, यति धेरै मान्छे पालेर छ त्यसो भए काङ्ग्रेसले भने।
त्यहाँ जानेहरूमा पक्राउ परिहाल्छन् कि भनेर खुसियाली मनाउन जानेहरू पनि थिए।
ए हो र?
त्यहाँ जानेहरूमा आफ्नै कार्यकर्ताहरू मौका पऱ्यो भने त्यो के अरे बुढा नीलकण्ठमा गएर कार्यकर्ताले नै राम धुलाई दिएको त थाहा छ नि तपाईँहरूलाई।
हो,
काङ्ग्रेसकै कार्यकर्ताहरू थिए नि त उसलाई राम धुलाई नै, त्यो त्यस्ता खालको मौका पनि कुरेर बसेका थिए।
थाहा छैन कसका थिए।
तपाईँ जानुभएको थियो, 1000 पद मिडियाकर्मीहरू थिए, त्यो पनि भिडै हो त्यहाँ जम्मा भएको। त्यत्तिकै सुरक्षाकर्मी थिए, त्यो पनि भिडै हो। त्यति ठुलो भिड हुने भए यसरी रामधुलाई चुनावै नउठेर तपाईँको चुनावबाट भागेर हिँडेको मान्छे, पक्राउ पर्ने डरले नेपाल छोडेर हिँडेको मान्छे, सम्पूर्ण सेटिङ मिलाएर उनी नेपाल आएको हुन्। अब हेरौँ बालेन सरकारको कति ठुलो दम छ, यिनीमाथि कति ठुलो छानबिन गर्छ। अब अदालती प्रोसेसलाई त अहिले मानेर आज पक्राउ नगरे हो। अब छोराको हकमा के हुन्छ, श्रीमतीको हकमा के हुन्छ हेर्दै जाउँ। नेपाली जनता उनीहरूले गरेको स्वागत
तर शेरबहादुर देउवालाई छ नि पक्राउ पुर्जी जारी भएकोमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ, तर समात्न अहिले त बाटो खुलेन।
त्यसैले त समातेन नि।
तर सरकारले समात्न सक्ला त? अब त नेपालमै आइसक्यो देउवा दम्पति,
होइन, अब तपाईँ दोषी देखेपछि समात्नु पर्यो नि। तपाईँलाई किन म्यान्डेट दिएको नेपाली जनताले? अपराधीलाई रातो कार्पेट ओछ्याउनलाई तपाईँलाई प्रधानमन्त्री बनायो त?
रातो कार्पेट सरह स्वागत भएन आज।
त्यस्तै देखिन्छ।
अनि केपी ओलीलाई समात्यो फेरि छोड्ने पर्ने बाध्यता भइसक्यो यहाँ।
यो संविधान जलाउनु पर्छ, संविधान च्यात्नुपर्छ। यो संविधान रहन्जेल, यो संविधान रहन्जेलसम्म शेरबहादुर देउवा, ओली, प्रचण्ड प्रवृत्ति यो ड्याङका नेताहरूलाई कारवाही गर्ने आधारै छैन क्या।
केही उपाय लागेन, संविधान चलाउनु पर्छ भन्ने।
यिनीहरूले संविधानलाई सदुपयोग गरेर यो देश विरुद्धको गतिविधि गरेका छन्, अपराध गरेका छन्। यही संविधानले यिनीहरूलाई कारवाही गर्ने दिँदैनन्। अहिलेसम्म भएको त्यही
शेरबहादुर देउवालाई पक्राउ गरेपछि यो देशमा फेरि अर्को आन्दोलन गर्ने, आगो बाल्ने काङ्ग्रेसका नेताले चेतावनी दिइसके आज हामीसँग।
हुँदैन, हुँदैन, आन्दोलन हुँदैन। केपी ओली जस्तो अराजकलाई समात्दा आन्दोलन भएन, होइन? प्रचण्डलाई समाधान हुँदैन, जनता उनीहरूको पक्षमा छैनन्।
अनि सडकमा त आएको हो नि त।
र कार्यकर्ता सबैलाई के थाहा छ भने नि, योसँग मैले पैसा धुत्नु छ। अब देउवाले सायद कति व्यवस्थित गरेर आयो, अब कति पैसा बाँड्ने तर्खरमा छन्, होइन? त्यो लुट्न आएका हुन्। यदि उनलाई बचाउनु थियो भने त्यो एकैचोटि गएर त्यत्रा सुरक्षा बिचमा सिधै भित्र मान्छे छिरेका होइनन् नि। बुढा नीलकण्ठमा गएर आफ्नै नेताले पिटाइ खाएको हेरेर बस्ने कार्यकर्ताले अब भविष्यमा पनि शेरबहादुर देउवाको पक्षमा लड्छन् भन्ने कल्पना नगर्नुहोस्। अहिले उनीसँग बचेकुचेको जति छ नि त्यो धुत्नलाई आएका हुन् तिनीहरू।
अनि पैसा बाँडे, हिसाब किताब मिलाए शेरबहादुरले, तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ?
अब के आधार चाहियो तपाईँलाई?
चाहियो नि त, उहाँले बाँडेको प्रमाण चाहियो, उहाँमाथि लागेको भ्रष्टाचारको पुष्टि हुनु पर्यो होला, भ्रष्टाचारको अथवा केही गल्ती कमजोरी भएदेखि सरकारले समातिहाल्थ्यो, तपाईँले भन्नै पर्दैन थियो, प्रमाण चाहियो नि त।
अब उनी हिजो डडेलधुराबाट कुन हैसियतमा नेपाल काठमाडौँ छिरेका थिए, आज पनि अनामनगरमा चियाको पैसा नतिरेको भन्ने पनि समाचारहरू सुन्छु। त्यतिखेर उनले कार्यकर्ता हुँदाखेरि खाएको।
हजुर।
अब त्यो पात्र आज तपाईँको कुन जिन्दगी बाँचिरहेछन्, होइन? अहिले छ छ महिना तपाईँको विदेशमा उनलाई त्यो पाल्ने स्रोत साधन चाहिँ के हो सिङ्गो परिवारलाई? उसका छोरामाथि लागेको अरबौँ भ्रष्टाचारको काण्डको कुरा के हो? श्रीमतीमाथि लागेको अरबौँ भ्रष्टाचारको काण्डको कुरा के हो? अनि यी कुराहरू तपाईँलाई के सबै कुरो ल्याएर मैले यति चोरेँ भनेर शेरबहादुर देउवाले देखाउँछन्? उनको जीवनशैलीबाट तपाईँले थाहा पाउनुपर्छ नि।
त्यसो तपाईँलाई के लाग्छ, 5 महिनासम्म ब्याङ्ककमा शेरबहादुरलाई कसले पाल्यो त? उपचार खर्च कसले बिहोर्यो त?
उनले आफ्नो देश लुटेको सम्पत्ति व्यवस्थित गर्न पनि गएका हुन्। नेपालमा पक्राउ पर्ने डर भएपछि गएको हुन् र सुरक्षित हुने निश्चित भएपछि नेपाल आएका हुन्। धेरै ठुलो अन्तर्राष्ट्रिय सेटिङ मिलाएर आएका छन्। यिनको राजनीति जीवन त रहिरह्यो भने नेपालले फेरि अर्को महाकालीभन्दा ठुलो भूभाग गुमाउन सक्छ। यसमा चाहिँ म समग्र नेपाली जनताहरूलाई सचेत रहन आग्रह गर्छु। यो त्यही पात्र हो। सुदूरपश्चिमाली जनताहरू तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, भेडा नहुनुहोस्। तपाईँहरू यो भेडा जनताबाट अब नागरिक बन्नुहोस्। र 2053 साल असोज 4 गते त्यही पात्र हो जसले दिल्लीमा गएर महाकाली बुझाएको थियो, त्यो बेचेकै थियो। त्यो बेचे बापत नै केपी ओली र शेरबहादुर देउवा अहिलेसम्म नेपालमा एउटा चार पटक प्रधानमन्त्री बन्यो, अर्को 5 पटक प्रधानमन्त्री बन्यो। भ्रष्टाचार र अपराध बाहेक केही गरेन, नेपाली बेच्यो र आफू र आफू भारदार आफ्ना वरपरकारलाई पाल्ने बाहेक अरू कुनै काम पनि गरेको छैन। निष्पक्ष छानबिन भयो भने यिनीहरूलाई कुनै प्रमाणको आवश्यकता पर्दैन। शासकले प्रमाण खोज्दैन क्या, तिम्रा जीवनशैली सारा कुराहरू हेर्छन् र साँठगाँठहरू हेर्छन्। र मलाई लाग्छ नेपाल प्रहरीहरूसँग सबैको सम्पूर्ण फेहरिस्त छ, सबै अपराधका यिनीहरूसँग प्रमाण छन्।
तर त्यही प्रहरीले आज सुरक्षित रूपमा त घर पुर्याइदियो।
अब त्यो त तपाईँको अहिले अदालतको आदेशलाई सम्मान गरेको हेर्नुहोस्, हामीले सबैले अदालतको आदेशलाई सम्मान गर्नुपर्छ। मलाई लाग्दैन यिनीसँग अरू यिनलाई एउटा मुद्दामा अदालतले तपाईँको नसमात्नु भन्ने आदेश दियो होला, यस्ता दर्जनौँ मुद्दा छन्, कुनै पनि मुद्दामा यिनीहरू तानिन सक्छन्। बस अब सरकारले के गर्छ भन्ने कुरा हो।
त्यसो भएदेखि गगन र यो अर्को समूह छ नि, पूर्णबहादुर खड्काको समूह, त्यो जुन काङ्ग्रेसले दुई चिरा पार्ने समूह तयार छ नि अहिले, त्यो चिरा भइसकेको छ नि, के शेरबहादुर देउवा आइसकेपछि मिलाएर लान सक्नु होला? उहाँ त मिलाएर लान सक्ने नेता हो अरे नि त।
ऊ मिलाएर देश बेच्न सक्ने नेता मात्रै हो शेरबहादुर देउवा।
देश बेच्ने होला
मिलाएर महाकाली बेच्या उसले मिलाएर लाउडा काण्ड गराएको, मिलाएर भुटानी काण्डकोलाई रफादफा गरेको, मिलाएर बालुवाटार जग्गा प्रकरण पनि उसले मिलाएको, उसले मिलाएर देशलाई डोराएर अगाडि लाने होइनन्। तर पनि म तपाईँलाई एउटा कुरा भने, लोकतन्त्र अलिकति पनि नेपालमा कुनै पार्टी र कुनै नेतामा जीवित छ भने त्यो नेपाली काङ्ग्रेस र यही देउवाहरू प्रवृत्तिहरूसँग छ। यी कम्युनिस्ट भनाउँदाहरू त तपाईँको आतङ्ककारी मात्रै हुन्, हत्यारा मात्रै हुन्, यिनीहरूले लुट्न मात्रै जानेका छन्, यिनीहरूले लोकतन्त्रको धजिया उडाएका छन्।
तपाईँले?
सुन्नुहोस् न, त्यस कारणले बाँकी पार्टीहरू जुन छन् विस्थापित भएका उनीहरू हेरी अलिकति भए पनि नेपाली काङ्ग्रेस ठिकै छन्। अरू प्रश्न गरौँ, खालि यो अपराधीहरूको देश बेच्नेहरूको कति कुरा गर्नुहुन्छ यार?
त्यसो भएदेखि नि अब अहिले यो सरकारले चाहिँ पत्रकारलाई पक्राउ गरेको छ किशोर श्रेष्ठ। तपाईँ पनि त एउटा पत्रकारै हुनुहुन्छ, तर आफूले आफूलाई पत्रकार मान्नुहुन्न त फरक कुरा हो, तर पत्रकारलाई पक्राउ
म मिडियाकर्मी हो, पत्रकार होइन। मेरो पेसा पत्रकारिता होइन, मैले पत्रकारिता पढेको छैन, मैले मिडिया सञ्चालन चाहिँ गर्छु। र मिडियाकर्मीले चाहिँ सबै कुरामा छुट पाउनुपर्छ भन्ने म मान्यता राख्दिनँ। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ नारीलाई धेरै ठुलो सम्मानहरू गरिन्छन्। जुन पात्रलाई समातिएको भनेको छ उनी पात्रमा विशेष गरी महिलालाई नै इन्डिकेट गरेर धेरै समाचारहरू बनेका छन्। कोही कसैले त आत्महत्या गरेर त्यो सम्बन्धी यिनी कारवाहीमा पनि परिसकेका मान्छे हुन्। पटक पटक यस्तो विवादित कुराहरूमा मात्रै आइराख्ने। मैले एउटा हिन्दी फिल्म पनि हेरेको थिएँ र तपाईँलाई रियालिटी पनि के भन्छु भने नि, प्रहरीसँग भएको प्रमाणभन्दा पनि ठोस प्रमाण नभइकन मिडियाकर्मीहरूले त्यो प्रसारण गर्नु हुँदैन भनिन्छ। यो बुझिदिनुपर्छ। र पनि प्रेस स्वतन्त्रताको तपाईँको लाई मध्यनजर गर्दै उनीमाथि निष्पक्ष छानबिन भएर उनी निर्दोष छन् भने वा नर्म्स अनुसार उनले त्यो गरेका छन् भने उनलाई रिहाई गर्नुपर्छ प्रेस स्वतन्त्रताको कुरामा। तर मिडियाकर्मीकै हिसाबले कैलाश सिरुवाले जे आतङ्क मचायो देशमा, त्यस्तै आतङ्क मचाएर म ऊभन्दा पनि धनाढ्य हुन्छु भनेर कसैले सोचेर आएका छन् भने यो तेस्रो थर्ड I भन्छ, यो तेस्रो आँखा छन् नि हामी तपाईँ हामी सबैजना, यिनीहरूले चाहिँ देशभक्तिपूर्ण आवाज दिएर अपराधी त जुनसुकै सेक्टरमा हुनसक्छ नि,
भनेपछि किशोर श्रेष्ठ पत्रकारिताको नामबाट अपराध अथवा बदनाम अथवा कसैलाई खुइल्याउन अथवा
यता नजानु। होइन, म भन्दैछु प्रेस स्वतन्त्रतालाई मध्यनजर गर्दै सरकारले उनीमाथि एकदमै प्रतिशोध नसाधी के कारणले पक्राउ गरिएको हो होइन, त्यसलाई निष्पक्ष
उपसभामुखको चरित्र हत्या उहाँले दिनुभएको थियो हुजुर त।
होइन। म त त्यो अर्को एकजना लिप किसको कुरा आएको थियो त्यो हेरेर हो जस्तो लाग्छ। तपाईँले उपसभामुख भन्नुभयो होइन, उपसभामुखको कुरा त अलि पहिलेदेखि आएको थियो, पछि आएको घटना त यो हो नि, त्यसपछि गरेको भने यो मुद्दा यिनीमाथि साइबरमा धेरै ठाउँमा धेरैले उजुरी दिएर रहेछन्।
चारवटा छ होइन हजुर। तर एउटा कुरा नि, किशोर श्रेष्ठले चाहिँ सुरुदेखि हेर्दा उता एउटा हत्याकाण्ड जुन थियो, एउटा नायिका, नेपाली नायिका शिरीषा होइन, शिरीषा कार्की, त्यसपछि यता रासपाका नेताले चुम्बन काण्ड, यता गर्भवती बनाएको काण्ड, अनि त्यसपछि यता
नेपाली जनताको मेन्टालिटी हेरेर उसले बिचरा पत्रकारिता गरे हो होइन, बाँच्नु पनि पऱ्यो, खानु पनि पऱ्यो, अब त्यस्तै त्यस्तै हेर्ने मान्छे सबभन्दा बढी हुन्छन्। हेर्नुहोस्, काण्डे त बढी छन् नि नेपालमा,
खास काण्डे किशोर श्रेष्ठ काण्डे तपाईँले महिलासँग जोडिएको कुरा मात्रै उहाँले ल्याउनुहुन्छ, कारण कि अरू शीर्षक उहाँले पाउनु भएन होला त्यो देशमा।
त्यतै देखियो त। मैले यसैलाई काण्डे भने धेरै कुरा नगरौँ, यसलाई अलिकति संवेदनशील भएर हेरिदिनुपर्छ। उनको चरित्र पनि सुरुवातदेखि अहिलेसम्म विवादित देखेको हुनाले म खुलेर उनको पक्षमा लाग्न सक्दिनँ, तर पत्रकारलाई समात्नु भएको छ, तपाईँले जनआस्थाको प्रधान सम्पादकलाई समात्नु भएको छ। यस विषयमा चाहिँ सरकारले अलिकति गम्भीर भएर लियोस् र निर्दोष छन् र उनले महिला सम्बन्धी खालि उठानै गरे पनि मलाई लाग्छ यत्तिको विवादित मान्छेले आफू बस्ने गरी मात्रै गरेको हुनसक्छ नि, सरकारले एउटा दम्ब देखायो होला, छानबिन गरेर छोड्छन् जस्तो लाग्छ मलाई।
अन्तिममा नि आज फेरि एकजनाले आत्महत्या गर्नुभयो भक्तपुरको होल्डिङ सेन्टरमा सुकुम्बासी जनताले।
हजुर,
के भन्नुहुन्छ तपाईँ? मान्छेहरूको मर्नेको सङ्ख्या त 5 माथि पुगिसक्यो त।
दैनिक देशमा तपाईँको 17-18 जनाले आत्महत्या गर्छन्, त्यसको त नजर तपाईँलाई जाँदैन।
होइन, मैले त्यो भनेर होइन, यो देशको ठ्याक्कै सरकारको कारणले गर्दाखेरि, उठीबासले गर्दाखेरि होल्डिङमा पुगेकाहरूलाई।
तपाईँ सुन्नुहोस् न, सरकार प्रमुख प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ,
हजुर
योभन्दा पहिले अर्को प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा पहिले अर्को हुनुहुन्थ्यो। यो समग्रको तपाईँलाई म सुनाउँदैछु, दैनिक नेपालमा 17 देखि 20 जनाले आत्महत्या गर्छन्। तपाईँले त्यो घटनाहरू त सुनाउनु भएको छैन।
हो,
यो देशलाई यस्तो जर्जर अवस्थामा पुर्याइदिएका छन् नि पुराना शासकहरूले, यो आजै भोलि रोकिनेवाला छैन। यस्ता खालको तपाईँको सङ्घर्ष, लडाइँ वा आरोप प्रत्यारोप अझै नेपाली जनताले अझै लामो समयसम्म सुन्नुपर्ने हुनसक्छ।
तर धैर्य गरौँ, केही नयाँ परिवर्तनहरूको सङ्केतहरू देखिएका छन्, यी कुराहरूलाई अगाडि बढाउँ। अब उहाँले किन आत्महत्या गर्नु, आत्महत्या चाहिँ कसैले पनि नगर्दिन म हार्दिक आग्रह गर्छु। तपाईँले आत्महत्या गर्दाखेरि तपाईँको परिवारलाई भोलिको दिनमा पर्ने समस्या, तपाईँको कारणले फेरि अर्कोले पनि जुन आत्महत्या गर्ने प्रेरणा मिल्ने खालको कुराहरू यस्ताहरू आउन सक्छन्। सङ्घर्ष गरौँ न, लडाइँ लडौँ न, न्यायको लडाइँ लडौँ न, न्याय त मरेको छैन नि त। अनि जनताले त तपाईँको के सही के गलत त छुट्याउन थाल्यो नि त। त्यसकारण आत्महत्या गर्नै पर्ने अप्रिय निर्णयमा नजान म आम नेपालीलाई आग्रह गर्छु। र यो हुँदैमा सरकार नै दोषी, प्रधानमन्त्री नै दोषी, यो चाहिँ तपाईँको यो एमाले काङ्ग्रेसहरू जो अब धुलो चाटेर हारेका छन् नि, उनीहरूले गर्ने खालको विरोध हो। पत्रकारले यसरी सोध्ने होइन, सरकार यसमा दोषी कसरी दोषी?
आरोप लागेको छ भने त मैले के त
हो, उनीहरूले आरोप लाउने कुरा हो, किनभने उनीहरूकै कारणले आएको यो परिघटनाहरू हुन् क्या यो आजसम्म, बुझ्नुभयो नि। यिनीहरूको कारण त अब मानौँ न कम्तीमा 1 वर्ष 2 वर्ष कार्यकाल सकिसकेपछि र पनि यही खालको प्रवृत्तिमा कुनै सुधार नआएपछि जनताले चाहिँ अलिअलि धारणा बनाउन सक्लान्। तर हेर्नुहोस् त माइतीघरकै अब यो बाहिरको अवस्थाहरू, यो सिर्जना त तपाईँको श्रृङ्खलाबद्ध रूपले हुँदै आएको कुराहरू हुन् नि त, त्यो अवस्था छ। जहाँसम्म सरकारको कुरा छ, कम्तीमा बालेनले आजसम्म भ्रष्टाचारी विरुद्ध चाहिँ निर्मम भएर अगाडि बढेका छन्। भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नगर्ने अडान उनको कायम छ। देश वास्तवमा भ्रष्टाचार गरेरै बिग्रेको हो क्या यो देश। भ्रष्टाचार मात्रै नगरिदिने र नगर्न दिनको लागि पहल कदमी सुरु गऱ्यो भने तपाईँले धेरै छिटो 2, 4, 5 वर्षमा यो देशमा कुनै न कुनै परिवर्तनको खुड्किलाहरू तपाईँले पार हुँदै गएको देख्नुहुन्छ।
हस्, thank you so much, धन्यवाद, धन्यवाद।